Then I got a casting call for Doctor Strange, which was a Marvel's production. Thank you. And त्यतिखेर चाहिँ लाइक मैले नि एक्सपेक्ट गरेको थिइनँ, तर as I was a dancer, उहाँहरूलाई चाहिँ कि त डान्सर चाहिएको कि त मार्सल आर्ट्स गर्ने चाहिएको। I went for the audition. अनि मैले चाहिँ जतिखेर नि म यसमा चाहिँ सेलेक्ट हुनैपर्छ, सेलेक्ट हुनैपर्छ भनेर त्यो जबरजस्ती ओभर गरिदिने क्या। अनि सेलेक्ट पनि भयो त्यसमा। अनि every time used to go for त्यो रिहर्सल्सहरूमा, बिस्तारै रिहर्सल हुँदै गयो, अनि मेन सुटिङ डेट आयो। एन्ड त्यतिखेर चाहिँ म still, I was very introvert, I'm still am some most of the time. मलाई त्यो यसरी बोल्नु चाहिँ म सक्दिनँ थियो। जस्ट पसल जानुको लागि मलाई मेरो दिदी चाहिन्थ्यो कि त बहिनी चाहिन्थ्यो कि, so I always have to have someone to talk for me. अनि त्यहाँ डक्टर स्ट्रेन्जमा गएपछि चाहिँ that changed me, like who I am today speaking right now in the stage, because हाम्रो चाहिँ फोन बिहान 7 बजे राखिन्थ्यो अनि बेलुका 7 बजे बल्ल पाउँथ्यो। अनि सरी, अनि त्यहाँ चाहिँ धेरै मान्छेहरू भेटेँ मैले। And first, I still remember the first time I went to the set and they built like whole Patan दरबारमै त्यही थियो। अनि I was like a little त्यो child in a candy shop क्या। I was like shocked looking at the हुन्छ नि, यसरी हुँदो रहेछ फिल्म। लाइक सानोदेखि अब स्टार मुभिज, एचबिओमा त टिभीमा मात्रै हेरिरहेको बानी, त्यहाँ लाइभ देख्दाखेरि चाहिँ अब सो ह्याप्पी। जतिखेर नि त्यो हाँसिरहने कि, जतिखेर नि हाँसिरहेको नि। Everybody used to, "Hey, where are you from?" "I'm from Nepal" भन्ने। And then I have to brief all the thing about Nepal, कसरी जाने, माउन्ट एभरेस्ट कसरी चढ्ने, यताउता है। अनि but that helped me because I started talking to people, interaction हुन्थ्यो होइन, फ्री हुन्थ्यो, अब बुक पनि कति पढ्ने। So I started talking to many people. अनि सबैको स्टोरी हेर्दाखेरि चाहिँ everybody had the struggling period. सब कोही पाँचजना एक्टिङ गरेर 5 वर्षदेखि एक्टिङ गरिरहेको छ, but they haven't got their break. कोही डिरेक्सनमा छ, कोही सिनेमाटोग्राफीमा छ। So I met this whole bunch of people who wanted to do something in their life, but they are still struggling, and म त भर्खर स्टार्ट गरिरहेको छु जस्तो लागेको थियो, and they have already done their like acting schools, dance schools, martial art पनि कहाँ कहाँ पुगिसकेको। सो म चाहिँ कस्तो I should do something जस्तो फिल भयो। अनि डक्टर स्ट्रेन्ज सकेपछि चाहिँ it was a 4 months long journey, त्यो shooting period on and off. त्यो सकेपछि चाहिँ then I started thinking of acting, because मलाई त्यो सेटबाट चाहिँ एकदम इन्फ्लुएन्स भएँ म, कसरी काम गरिन्छ। I really was into that thing के। सुटिङमा चाहिँ कहिले जान पाऊँ, कहिले जान पाऊँ हुन्थ्यो क्या। अनि म त फुल टाइम पनि काम गरिरहेको थिएँ, सो हार्डली 2 घन्टा सुतेर चाहिँ राति साढे 1 बजे, साढे 12 बजे घर आउँथेँ। अनि त्यसपछि साढे 2 बजे कल टाइम हुन्थ्यो। सो नसुतिकन कहिले कहिले सुटिङमा जान्थेँ just to be on the set. अनि त्यो सकेपछि चाहिँ like I really wanted to act, I really wanted to perform. जहाँ भए पनि I just wanted to perform, either it has to be in front of camera or in a stage, so.